नमस्कार, यथार्थ खबरमा तपाईहरूलाई स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
2 दिन हिरासतमा बसेर छुटे दुर्गा प्रसाई। बालेन्द्र शाहको घरमा चोरी गरेको आरोपमा 3 जना पक्रौ। प्रतिनिधि सभा चुनावका लागि 88वटा निर्वाचन क्षेत्रको मतपत्र छपाई सकियो। देउवा कुनै पनि चुनावी सभामा सहभागी नहुने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहित फिनल्यान्डका नागरिक पक्रौ। दिगो विकास, समृद्धि र सामाजिक न्यायका लागि राजनीतिक स्थायित्व आवश्यक, राष्ट्रपति पौडेल। रोमाञ्चक खेलमा इङ्ल्यान्डसँग 4 रनले हरायो नेपाल। शेयरबजार 10 अङ्कले घटेर 2700 बिन्दुमुनि झर्यो। 11 अर्ब 65 करोड रुपियाँको कारोबार। इम्बोस नम्बर प्लेटमा अङ्ग्रेजी भाषा प्रयोग नगर्न अन्तरिम आदेश। राष्ट्रिय झण्डा ओढाएर गरियो सुनिल थापाको अन्तिम विदाई।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।